पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
आइज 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 आइज, ल ल ल, कुतु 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 कुतु, ल आइज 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 आइज, चोइ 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 चोइ। होइन कहाँ गएछन्? आज कुकुर तिहारको दिन यसो कुकुरलाई पहिले खाना दिएर मात्रै आफूले खाउँ भनेको। यो कुकुर तिहारको दिन त कुकुरहरूको पनि कत्रो भाउ गाँठे छैन नि त कोही कुकुर। आइज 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 आइज, चोइ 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 चोइ, कुतु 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 कुतु। होइन कहाँ गएछन् भने जति बोलाए पनि आउँदैन नि त। हेत्तेरिका, कुतु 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 कुतु, छैन नि त। अब यी कुकुरहरूलाई बोलाउनलाई एउटा आफ्नै उपाय लगाउनु पर्यो। म कुकुर्नी जस्तै गरेर त्यस्तै स्वर निकालेर बोलाउनु पर्यो। अनि कुकुरीले बोलायो भनेर कुकुर जति सबै कुदेर आउँछन्। अनि यो भात दिएर गएर आफू पनि पेट पूजा गर्छु भान्सा पसेर। आइडिया ल। आउँदैन नि त, आफ्नै घोप्रो सुकेर यहाँ फुट्ला जस्तो भइसक्यो, कुनै कुकुर आउँदैन नि त। अब यिनीहरूलाई अर्कै उपाय लाएर बोलाउनु पर्यो। सानो केटाकेटी कुकुर बनाएर कराउनु पर्यो अब। अनि त्यो सानो केटाकेटी कुकुर कराएको भनेर त्यो केटाकेटी कुकुरको आमा कुकुर जति सबै कुदेर यहाँ आउँछन्। अनि भात दिएर थपक्क भान्सामा गएर आफू पनि खान्छु। अब यहाँनिर बसेर कराउनु पर्यो, सानो केटाकेटी कुकुरको आवाज निकाल्नु पर्यो यहाँनिर। आउँदैन नि त। अब यसो गर्नु पर्यो, कार्तिकका भोटे कुकुर जस्तै गरी बेसरी कराउनु पर्यो। अन्त कसो नआउलान्, सात गाउँ थर्किने गरी कराउँछु अब।
होइन टुल्की नानी, आज कुकुर तिहार भनेर आफै कुकुर जस्तै कराएर बसेको।
के गर्नु त खिन्ते काका, आज कुकुर तिहारको दिन पहिले कुकुरलाई खान्देर मात्रै आफूले खाउँ भनेर गाउँभरिका कुकुरलाई बोलाउँदै हिँडेको, एउटै कुकुर देखिँदैन त। हिजो अस्ति चाहिँ भाँसिदिएको दिन दैलैमा लम्पसार परेर बस्ने कुकुरहरू आज एउटै छैनन्। त्यही भएर आफै कुकुरे जस्तै बनेर कराएको नि।
अहिलेको नेता र आजका कुकुर एउटै हो नानी। कोहीलाई चुनाव लागेछ, कोहीलाई तिहार लागेछ, कोहीको काम पनि छैन, फुर्सद पनि छैन।
त्यही त हेर्नुहोस् त, हिजो काग नपाएर त्यस्तै चोकमा लगेर भात राखिदिएको बिरालोले आएर खायो। आज हेर्नुहोस् त कुकुर नपाएर कस्तो। चै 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 चै, कुतु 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 कुतु। ए आओ न हो आओ, तिमीहरूको तिहार मान्न मुन्ट्यौ।
तिम्रो भाषा कुकुरले बुझ्छन् त?
त्यही भएर त कुकुरकै जस्तो भाषामा कराइरहेछु नि। फेरि बोलाउनु पर्यो।
कुकुर यस्तो थुलथुल स्वरमा कराउने छ भनेको त। अच्छा यो तुल्की पो कराउने रहेछ है। तुल्की, तिमी किन कुकुर जस्तै कराएको?
के गर्नु सुकमाया, आज कुकुर तिहारको दिन बिहानै पहिले कुकुरलाई खान्देर अनि मात्रै आफूले खाउँ भनेर मरिमरि भात लिएर कुकुर बोलाउँदै हिँडेको, एउटै कुकुर आउँदैन त। कहाँ मरेछन् आज?
अच्छा तुल्की, तिमी आफै कुकुर्नी जस्तो छ। अच्छा आज त्यो सबै कुकुरहरू प्याक प्याक छ, क्या कुकुरलाई मल्लाइदिन्छ? तिमी यो पहिला मल्ल लगाऊ है, त्यसपछि त्यो खानेकुराहरू के के छ गम गम खाऊ न, क्या कुकुरलाई दुःख दिन्छ? आफै कुकुर्नी जस्तो बिहेपछि।
के अरे मलाई कुकुर भन्छस्? कुकुरको जस्तो आवाज निकालेर पो कराएको त, म आफै कुकुर्नी हो।
कुकुर्नी त हो नि, कुकुर जस्तै आवाज निकालेपछि कुकुर्नी भएन त।
बढ्ता नबोले सुकमाया, अस्तिको कुटाइ बिर्सिस् फेरि खालिस् नि।
आफै त्यहाँ कुकुर जस्तो भुकेर ल्याउँछ है, अझ मलाई कुताइको कुरा गर्छ। अझ यो सुकमायाले भनेको जे देख्छ त्यही बोल्छ। म्याउ गर्नेलाई बिरालो भनिदिन्छ, म्या गर्नेलाई त्यहाँ बाख्रा भनिदिन्छ है। अझ बगर करायो भनेदेखि त्यसलाई गाई भनिदिन्छ।
ल। अच्छा तिमी कुकुर जस्तो कराएको छ त, तिमीलाई कुकुर नभनेर के भन्ने? त्यो कुकुर पनि होइन, तिमी त केटी मान्छे। अच्छा तिमीलाई त कुकुर नै भन्छ, तिमी त कुकुर नै हो ल।
ए त्यसो भए त चाहिँ के माली गाई, भोलि गाई तिहारको दिन तँलाई टन्न घाँस ल्याएर कोच्याइदिउ, हँ कोच्याइदिउ।
अच्छा म गाई जस्तो कराएको छ र घाँस ल्याएर कोच्याउनलाई? यो सुकमाया भनेको त मान्छे हो मान्छे। तिम्रो हिम्मत छ भनेदेखि त्यहाँ मलाई टन्न सेल्फ गरेर लिएर आउन, गम गम खाइदिन्छु ल।
ए म चाहिँ कुकुर नि, तँलाई चाहिँ सेल्फ, खालि सेल्फ। अब यहाँको घाँस उखेलेर तेरो मुखमा कोचार्न सकिनछु भने म पनि टुल्की नै होइन।
अझ यो तुल्की त फेरि बौलाएर ल्यायो है। मूर्खदेखि दैव डराएर ल्याउँछ भन्थ्यो, यहाँ बस्यो भने त पिताइ खाएर ल्याउँछ। म त भाग्यो है।
अब यही घाँस लगेर नकोचै छोड्दिनँ। ल कहाँ मरिछ, मेरो डरले भागिछ। चोइ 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 चोइ। आ यसै कुकुर नि उसै कुकुर नि भने नि ठिकै हो। अब यो माला आफै लाउँछु, यो भात पनि चुप लाएर कसैले थाहा नपाउने गरी आफै खान्छु, कसलाई थाहा हुन्छ र।
होइन टुल्की नानी, झन् मैले कुकुर लिएर आएँ, कुकुरलाई राखिदिएको भात आफै खाने हो त गम गम्ती।
के फरक पर्छ र? मान्छे भएर कुकुरको जस्तो व्यवहार गर्न चाहिँ हुने, म चाहिँ कुकुर जस्तो कराएर कुकुरको भात खान नहुने, म त खाइदिन्छु चाटिदिन्छु।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
यो भाउजू भनौँ ती एउटा कुकुरलाई खाना दिएर आउँछु भनेको यति बेलासम्म कहाँ गएको हो थाहा छैन। साबे एउटा कुकुरलाई खाना दिने यत्रो टाइम लाग्छ भनेको। दाइ अलबेस्रो चाडबाडको दिन कहाँ गएको हो थाहा छैन। बाउको त झन् के कुरा गर्नु, कुन कुनामा गएर ख्याख्या गर्दै होला। होइन, यो घरको ऋण चाहिँ मैले मात्र खाएको छु कि क्या हो? सबै काम मैले मात्र गर्नुपर्ने। कुन दिन घर सर छोडेर फुत्त हिँडिदिन्छु अनि थाहा पाउँछन्।
ल देउती नानी, किन एक्लै भुतभुताइराखे? खोइ तिम्रो बा लाउरे कहाँ गए?
ल अचम्मै भयो त। होइन, यो सपना हो कि विप नै हो त। दण्डपाणी काका हाम्रो बालाई खोज्दै हाम्रै घरमा। होइन, आज घाम पश्चिमबाट उदायो कि क्या हो? अचम्मै लाग्यो त मलाई त।
अचम्म मान्नु पर्दैन क्या देउती नानी, राजनीतिमा यस्तो खेल चलिरहन्छ। हिजो अस्तिसम्म कुकुर बिरालाले जस्तो झगडा गर्ने ती दलहरू अहिले अँगालो हालेर हिँडिरहेछन्, मिले नाटक गरिरहेछन्। भोलि फेरि मारामार झगडा गरे तिनीहरूले तिम्रो हाम्रो आँखाले देख्न पर्छ। त्यसैले यो राजनीति हो नानी, जो पाए त्यसले यो गम्भीर खेल बुझ्न सक्दैन क्या।
खोइ मैले त तपाईँको कुरै बुझिनँ। होइन, हाम्रो बालाई भेट्नु पर्ने मुख्य उद्देश्य चाहिँ के हो तपाईँको? आउनुहोस् त, यहाँ बसेर कुरा गरौँ। आउनुहोस् काका।
आज मलाई बिहानैदेखि तिम्रो बा लाउरेको किन किन धेरै याद आयो, त्यही भएर भेटौँ भनेर आएको नानी।
अनि यो माला हातमा अनि यो झोलामा चाहिँ के ल्याउनु भएको त काका?
ए झोलामा आज मैले बिहानै मिठो पारेर मासु पकाएको थिएँ, भात पकाएँ, अनि मासु र भात तातो खुवाउँ भनेर आएको क्या।
अनि यो माला चाहिँ?
ए माला
आज त कुकुर तिहार हो नि। मैले त बिहान उठेर कुकुरलाई पूजा गरेर माला लगाएर बिस्कुट पनि खाँदैछ गुन्द्रुक साँधेर खा।
ए तपाईँले मेरो बाबालाई कुकुर बनाउनु लाग्यो?
ए नानी त्यस्तो सोच्ने र भने
कस्तो सोच्ने त, कस्तो सोच्ने? आज कुकुर तिहारको दिन बिहान बिहानै हातमा माला लिएर आएपछि के सोच्ने? अलिकति लाज लाग्दैन तपाईँलाई? गाउँपालिकाको अध्यक्ष रे, के सोचेर आउनुभयो? मेरो बाबालाई के सोच्नुभयो? फुरुक्क यहाँबाट जानुहुन्छ कि मैले बुढो मान्छे हात हाल्नु पर्छ है फेरि।
हातै किन हाल्न पर्यो त, म गइहाल्छु नि, त्यत्तिकै आवेशमा आएर जान्छु त।
गइहाल्नु गइहाल्नु गइहाल्नु, के आवेशमा?
अब यो मासु र भात तिम्रो बाउलाई खानिदेऊ, यो माला पनि लाएर खानिदेऊ। ल म गएँ।
होइन, यो कुकुर तिहारको दिन चार खुट्टालाई माला लाउने ठाउँमा कहाँ दुई खुट्टालाई माला लगाएको थियो भने गुन्द्रुक साँधेर।
यो देशमा चार खुट्टे कुकुरहरू भन्दा पनि दुई खुट्टे कुकुरहरू खतरा भएर निस्केछन्। त्यही भएर तिमीलाई लगाइदिएको माला, माला पनि तिमी लाऊ, यो मासु भात पनि तिमीले खाऊ, अनि यहाँबाट खुरुक्क गइहाल, होइन भने एउटाको रिसमा एउटा पर्ला फेरि गइहाल यहाँबाट।
ल ल ल, हिँड हिँड जाउँ मासु भात।
हाम्रो नेता जिन्दाबाद जिन्दाबाद, गाउँ गाउँमा विकास गर्छन्।
के हो यो?
हामी तपाईँकै प्रतीक्षामा थियौँ। ल ल ल,
होइन के गरे यो? मैले त कुरै बुझिनँ।
यसमा बुझ्नुपर्ने कुरै छैन। तपाईँले गर्दा हाम्रो गाउँमा कति विकास भएको छ। भिरपाखा जस्तो ठाउँमा मोटर हिँड्ने बाटो बनेको छ।
तल स्कुलमा छानो हाल्नेको लागि जस्ता पाता पनि आइसकेको छ।
गाउँ गाउँमा बिजुलीको खम्बा पनि गाडिसकिएको छ।
अब हाम्रो गाउँ झिलिमिली हुन्छ।
त्यति मात्रै कहाँ हो र, माथि मुहानदेखि खानेपानीको पाइप बिछाइसके, गाउँपालिका भवनको रकम निकासा गरिसके, तल खोलामा बेली ब्रिजको इस्टिमेट गराइसके।
हो, नेता भनेको यस्तो हुनुपर्छ। अलिक टोपी मिलाउनुहोस् त, म मजाले टिका लगाइदिन्छु। यस्तो हुनुपर्छ। तिमीहरू के टल्ल परेर हेरेको, टिका लगाइदेऊ न।
धन्यवाद। आहा, कति सानैदेखि आफ्नो नेताको सम्मान गर्न जाने। ले जाऊ, स्याबास, ले जाऊ। आखिर गाउँ कसको?
हाम्रो नेतालाई प्रसाद पनि खुवाउनु पर्छ।
त्यही भएर अघिदेखि मैले यहाँ रेडी गरेर राखेको छु। ल खुवाइदिउँ त सबैले। ल खुवाइदिउँ।
ए राम्रो काम गरेपछि जनता आफै पछि लाग्छन् भन्ने कुरा प्रष्ट छ। अब ल हेर, म यो गाउँपालिकालाई देशकै नमुना गाउँपालिका बनाएर छाड्छु। अब म जाउँ?
अझै खाउ न।
होइन, मलाई पुग्यो, अब तिमीहरू पनि खाऊ है त।
हुन्छ।
ल।
ओइ सुशीला, मलाई मजाले मचाइदेऊ न ल।
ए हुन्छ हुन्छ, मैले पोहोर नि कस्तरी मजाले मचाइरहेको थिएँ।
भनेको कस्तो तिमीले पनि खेल्ने हो?
अँ खेल्ने हो क्या, एकछिन मजाले सेठाले दिदी म पनि खेल्छु क्या, अहिले गाउँको मान्छेहरू आयो भने खेल्न पाउँदैन।
पखाले पखा कस्तो मजा आइरहेछ। त पनि खेल्न मन लाग्यो र?
हेर न हेर यिनीहरूको पारा, म घरमा संसार खोजेँ, यो त यहाँ पिङमा पो मचिराखेको रहेछ त।
ल रोक्दैन त म। अँ त यहाँ कस्तो रमाइलो रहेछ, तैँले खेल्न आएको हो?
तँलाई रमाइलो त भइरहेको छैन।
पिङ खेल्दा खेल्दा कस्तो थाक्यो भनेको। ओइ देउती, किन खोजेकी हो र?
सुन्न, तेरो ठुलाबा बिहान हाम्रो घरमा गएको थिए।
क्यार्न गएछन् हाम्रा ठुलाबा तेरो घर? होइन लाउरे बालाई त दुश्मनै मान्थे क्यारे।
त्यही त, म पनि किन आएछन् भनेर एकचोटि त छक्कै परेँ नि। पछि बुढोको सबै षड्यन्त्र थाहा पाएपछि त घच्चा घच्ची नै परेको नि बुढोको र मेरो।
होइन हाम्रा ठुलाबा किन चाहिँ गएछन् त?
अब बिहान बिहानै मलाई लाउरे बाको धेरै याद आयो, त्यही भएर भेट्न आएको नानी भने।
अँ अँ
अनि त्यहाँबाट म पनि अब अहिलेको चुनावी तालमेलका नेताहरू जस्तो तेरो ठुलोको पनि मती फेरेछ भन्ठाने। अब एकछिनपछि पो गुन्द्रुके आएर आज त कुकुर तिहार हो, कुकुरलाई माला लाएर लिएर आएको भन्दै आउँछ। अनि तेरो ठुलो बाउले मेरो बाउलाई कुकुर बनाउनु खोज्ने, मलाई रिस उठ्दैन?
छी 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 छी, होइन के साह्रो बिग्रेको हाम्रा ठुलो बाबुको मती, क्यार्न बाउ लाउने यसरी। अनि त्यसपछि के भयो भन् त?
त्यसपछि के हुनु नि, म त रिसले आँखै देखिनँ। त्यो माला साला खोसेर फालिदिन्छु भनेको त बुढा त दिँदै दिँदैनन्, झाङ्गाल झुङ्गुल पारेर यहाँबाट तिमी गइहाल्छौ के गर्छौ भनेर भनेको त बुढा त अनि जुरुक्क उठे। अझ उल्टै के भन्छन्, यो माला लगाइदेऊ, मासु भात पकाएर ल्याएछु, खाना देऊ रे। म त रिसले आँखा देखिनँ, माला साला खोसेर फालिदिएको त गुन्द्रुकेको टाउकोमा गएर पो लागेछ, उसलाई पो कुकुर तिहार लागेर त। त्यसपछि त तेरो ठुलो त लुरुक्क परेर गइहाल्यो नि।
छोरी ल हेर, घरमा चाल चलाएर यहाँ पिङमा पो मचिन आएकी रहेछ। ल हेर त, मलाई गाउँलेले कति सम्मान गरे।
होइन गाउँलेले तपाईँलाई सम्मान चाहिँ क्यार्न गरे रहेछन् क्यारे?
गाउँपालिकामा मैले बिजुली, बाटो, पानी, स्कुल सारा विकास गरेँ भनेर गाउँलेहरू जङ्ग परेर मलाई सम्मान गरे छोरी। अनि यो देउती चाहिँ यहाँ किन मुन्टिएकी नि?
मान्छेहरू आफूले खनेको खाल्टामा आफै पर्छन् भनेर चाहिँ सुनेको थिएँ, आज प्रत्यक्ष आफ्नै आँखाले देखेँ, त्यही हेर्न आएको।
के देखिस् त, के भन्न त?
सब थोक देखेँ नि, गलाभरि माला अनि निधारभरि अबिर, के देख्नु पऱ्यो त्यहाँभन्दा?
मतलब
मतलब क्लियरै छ नि हजुर गुन्द्रुक साँधेर।
ए गुन्द्रुके क्लियर छ भने गुन्द्रुक नसाधिकन भन्न त छिटो।
आज के तिहार?
कुकुर तिहार।
अनि यो अबिर यो माला कसले लाउँछ?
देखिनेस् कसले लाउँछ?
अनि तपाईँ के हुनुभयो?
कुकुर।
हो त क्यारे, होइन यो के बिजोग गरेर आउनुभएको हो?
होइन, कुकुरै सम्झेर माला लगाए क्या हो मलाई।
अब नेतालाई कुकुरसँग दान्नु त राम्रै कुरा हो नि। कुकुर जस्तो वफादार जनावर अरू हुन्छ त ठाइली?
हो नि हजुर, गुन्द्रुक साँधेर।
चुप लाग। ल ल कहीँ होस् कुकुर।
हो त्यही भएर अर्कालाई हेप्न हुन्न भनेको बुझ्नुभयो ठुला बा। खुब लाउरे बालाई कुकुर बनाउन माला लिएर जानुभएको थियो, अहिले आफै कुकुर बनेर आउनुभयो होइन?
मेरो बालाई कुकुर बनाउनु गएको, अहिले आफै कुकुर बनाएर आउनु पर्यो होइन?
तेरै बाउ कुकुर।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
माथिदेखि हर्र बास्ना आउने गरी के पकाएर ल्यायो यो सिम्पलले?
हिजो शिकार खेल्न गएको थिएँ, मृगको मासु ल्याएर पर पर भुटिरहेको।
सेल पकाएर मृगको मासु भन्छ, छुट्यो छुट्यो।
अनि देखि देखि के सोधिरहेको त?
त्यो त कुरो गर्ने बाटो नि। मान्छे जति राम्रो हो सेल पनि त्यति राम्रो बनाउँदो रहेछ तिमीले।
के दस्तारी भूमिका बाँधिरहेको भनेको? बरु सिधै खानु मन लाग्यो भन न। लौ बरु एउटा खाऊ।
आज त म कति लक्की भने नि हो, त्यहाँ टोल आएको यो राईहरूले ज्याप समाटेर माला टिका लगाइदियो हो, यहाँ आएको टुप्लुक्क तिमीले टाटो टाटो सेल खानिदियो, म त दङ्ग परेको छ बा। आज त मलाई कस्तो आनन्द लागेको छ। उता गयो माला लगाइदियो, यहाँ टाटो टाटो सेल। धन्यवाद है तिमीलाई।
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते। हिराकाई साहब पनि यतै हुनुपर्छ। सिम्पल नानी।
हजुर।
म त अफिसमा गएको, अध्यक्षज्यू पनि हुनुहुन्न।
हजुर।
ताला लगाइराखेर त म त सिधै यता आएँ।
ए हामीलाई त तिहार लागिसक्यो नि, अफिस आजैदेखि बन्द भइसक्यो। के काम परेको नि तपाईँलाई?
यो कागज हेर त।
बस्नु नि त खिन्ते दाई, बस्नु त्यहाँ बस्नुहोस् न है।
ए ल ल ल।
खिन्ते दाई, मान्छेहरू जागिर पाउन कस्तो मरिहत्ते गर्छन्, तपाईँ चाहिँ पाएको जागिर किन छोड्दै हुनुहुन्छ? यो निवेदन मलाई दिन मिल्दैन, अध्यक्षज्यूलाई नै भेटेर दिनु होला है। लिनुहोस् यो।
मलाई अरू कुरो केही थाहा छैन नानी, म भरिया खिन्ते भएरै बाँच्न पाऊँ। म 10-5 को जागिर खाएर बाँच्न सक्दिनँ।
के भयो हाम्रो खिम्टे दाईलाई? केमा चित्त बुझेन?
हेर्नुहोस् हिराकाजी साउजी, आफू त भारी बोकेर आँगनामा ठक्रक्क ल्याएपछि पैसा खनखनी गनेको बानी, त्यो महिनौ दिन जागिरमा झुल्दाखेरि त छाक्टारै मुस्किल पर्यो, मलाई त जागिर भएन।
कुकुरलाई घिउ पचेन भनेको यही हो, होइन त सिम्पल?
आफै कुकुर तिहारको दिनमा माला टिका लाएर कुकुर जस्तो भएर आउँछ, अरूलाई कुकुरलाई घिउ नपचेको त्यस्तो भन्न पनि सुहाउँछ?
ल नानी, मैले राजीनामा यहाँ राखेको छु, पास गर्यो कि फेल गर्यो नि तिम्रो जिम्मा। म अब कर्मचारी खिन्ते होइन, भरिया खिन्ते। मैले लुगा ल्याएको छु। यी बल्ल आनन्द भयो। त्यो लुगा कतिखेर झिकेर फालु जस्तो भयो थियो, फाली काँडो झिकेर फाले जस्तो भयो।
त्यस्तो गाउँपालिकाको राम्रो जागिर छ र फेरि भारी बोक्न आयो।
हेर हिराकाई साउ, जे भने नि भन्नुहोस्, तर तपाईँको जस्तो कुकुर तिहारको दिन माला लाएर हिँडे चाहिँ छैन है म।
यो त मलाई गाउँलेहरूले सम्मान गरेर लगाइदिएको, हाम्रो अध्यक्ष दण्ड पाइनले पनि लगाइदिएको छ है सिम्पल।
कुकुर तिहारको दिनमा माला लाएर आएपछि मैले के भन्ने, मलाई त हाँस उठेर आउँछ भित्रैदेखि।
असोटीहरूले मलाई खिची बनायो हो त दाइ।
हो त नि हिराकाजी दाइ, तपाईँलाई त तिनीहरूले कुकुरलाई जस्तै गरी माला लगाइदिए टिका लगाइदिए भनेर खिसाइरहेका छन्।
ठिक्क पारेछन्। यो संसारमा कुकुर जस्तै इमान्दार मान्छे छैनन्, तपाईँलाई बधाई छ।
अरूले माला लगाइदिएछन्, टिका लगाइदिएछन्, मैले पनि सेल खान दिएँ, मेरो पनि कुकुर पूजा भएछ भित्रैदेखि।
फसाएछ असोटीहरूले। ल खिम्टी दाइ, यो तपाईँको इमान्दार मान्छे लाउनु पर्ने छ वा? ल तिमी पनि लगाऊ, मेरो पनि कुकुर तिहार यहीँ भएको।
ल खिम्ते काका, तपाईँलाई नि बधाई छ।
ए देउतीना, एक्लै भुतभुताइरहेछौ, कसलाई गाली गरे? खै तिम्रो बा लाउरे कहाँ गए?
लो यो डायलग पछि होइन त मैले।
लाउरे कहाँ गए?
लाउरे कहाँ गयो भने?
अझ यो सुकमेले भनेको त जे देख्छ त्यही बोलेर ल्याउँछ। अझ त्यहाँ म्या गर्छ भनिदिए कि त्यसलाई।
त्यो त एउटा कुरो गर्ने बात हो नि। पछि मान्छे जति राम्रो हो
मान्छे भने मान्छे हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, गाउँ गाउँमा
जिन्दाबाद।